सबै साथीहरूले विरोध सभा भन्नुभएको छ, म केही पनि विरोध गर्दिनँ। मेरो प्रधानमन्त्रीलाई केवल मेरो तीनटा प्रश्न छ र एउटा अनुरोध छ। नेपालको प्रधानमन्त्री आज प्रधानमन्त्री हुनुभएको नेपालको संविधानमा टेकेर हो। प्रधानमन्त्रीले जे जति कुरा गर्नुहुन्छ र उहाँको सरकारले गर्छ, सबै कुरा यही संविधानको चौघेराभित्र गर्नुपर्छ। संविधान उल्लङ्घन गर्नका निम्ति न उहाँले मतादेश पाउनुभएको न जनादेश पाउनुभएको। हाम्रो संविधानले प्रश्न भन्छ, सनातनदेखि चलिआएको धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको दायित्व हो, राज्यको कर्तव्य हो। यसबाट ऊ च्युत हुन पाउँदैन। हाम्रो संविधानले प्रश्न भन्छ, प्रत्येक सम्प्रदायलाई आफ्नो धार्मिक गुठी सञ्चालनको हक रहन्छ। हाम्रो संविधानले प्रश्न भन्छ, गुठी सम्बन्धी कुनै पनि कानुन बनाउनु पर्छ भने गुठीको मूलभूत मान्यताको बरखिलाफ जाने गरिकन एउटा कानुन पनि बनाउन पाइँदैन। हाम्रो संविधानले प्रश्न भन्छ, गुठी सम्बन्धी केही पनि गर्नु छ भने त्यो केवल प्रदेश सरकारले मात्र गर्न पाउँछ। संविधानमा यतिका कुरा लेखिसके पछाडि मेरो प्रधानमन्त्रीजीलाई पहिलो प्रश्न हो, सम्माननीय प्रधानमन्त्रीजी, संविधानभन्दा तपाईँ ठुलो हो? संविधानले नगर भनेको कुरा तपाईँले गर्न पाउनुहुन्छ? संविधानलाई मिच्न तपाईँले पाउनुहुन्छ? संविधानलाई थिचोमिचो गर्न तपाईँले पाउनुहुन्छ? तपाईँले संविधान मान्नुहुन्न भने नेपालका नागरिकलाई संविधान मान्नुपर्छ भन्ने नैतिक हक तपाईँले राख्नुहुन्छ? मेरो तपाईँलाई पहिलो प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीजी, मेरो तपाईँलाई दोस्रो प्रश्न, तपाईँले पनि देख्नु भएको छ, वर्षौंदेखि काठमाडौँ आएर बस्नु भएको छ। हामी पनि काठमाडौँमा जन्म्यौँ, हुर्क्यौँ, हामीले पनि देखेका छौँ। हामीले हेर्दा हेर्दै गएको 25-30 वर्षमा काठमाडौँको खोला नाला मासियो। काठमाडौँको नदी नाला मात्र होइन, काठमाडौँको खुला स्थानहरू मासियो, यहाँको जङ्गल मासियो, यहाँभित्रका सार्वजनिक स्थलहरू मासिए। यी जति पनि कुराहरू सरकारले जिम्मा लिएको थियो ती सबै कुरा नासिएर गए, मासिएर गए। सरकारले जिम्मा नलिएको तर यहाँको नागरिकले जिम्मा लिएको गुठी मार्फतबाट सञ्चालन गरेको जात्रा पर्व यी सबै प्रतिकूलताका बीचमा पनि बाँचेको छ। सरकारले जिम्मा लिएको भए यो जात्रा पर्व सबै नासिन्थ्यो भन्ने कुराको उदाहरण पशुपति क्षेत्र विकास कोष आफैमा उदाहरण हो। तपाईँले अहिले बनाउन खोज्नुभएको प्राधिकरण देशमा बन्यो भने सिङ्गो देश पशुपति क्षेत्र विकास कोष जस्तै अर्को एउटा कोष बन्ने हो र कोषका मालिकहरू अघि भरत जङ्गमले भन्नुभएको जस्तै सरकारले खल्तीबाट ल्याएर राखिदिएको कोही एउटा व्यक्तिलाई ढोगेर जात्रा पर्व जलाउनु पर्ने जुन अवस्था यहाँको बनेको छ, बनाइएको छ, सिङ्गो देशको अवस्था त्यो बनाइने हो, मद्दत गर्ने हो। कम्तीमा त्यति गर्न सकेनौँ भने कम्तीमा नबिगार्ने हो, सक्यो भने मद्दत गरौँ, नसके कम्तीमा उनीहरू आफैले जोगाइरहेको यत्रो वर्षदेखि पिता पुर्खाको पालादेखि लगातारको आफ्नो संस्कृति संस्कार जोगाइरहेको ठाउँमा के तपाईँसँग जनप्रतिनिधि भएर यो गर्ने अधिकार छ? तपाईँले बनाउन सक्नु भएन, बिगार्न किन लाग्नु भएको? मेरो तपाईँलाई दोस्रो प्रश्न हो। मेरो तपाईँलाई तेस्रो प्रश्न, नेपालमा स्थिर सरकार बनिसकेपछि गर्नुपर्ने यति धेरै कामहरू छ। यस सरकारसँग हामी सबैको अपेक्षा छ। 5 वर्षको लागि आएको सरकार छ। यति धेरै नागरिकले दुःख पाएका विषयहरू छन्। हाम्रै काठमाडौँका यहाँभित्रका हाम्रा अनगिन्ती समस्याहरू छन्। पानीका निम्ति नागरिक यहाँका सडक उपत्यकावासीहरू सडकमा खाली गाग्री लिएर आन्दोलनमा आएका छन्। हाम्रो पानीको समस्या छ, हाम्रो सडकको समस्या छ। यत्रा समस्याहरूमा जहाँ सरकारले काम गरिदियोस् भन्ने हाम्रो चाहना छ, गर्नुपर्ने ठाउँमा काम नगरेर चलाउँदै नचलाउनु पर्ने विषयमा अहिले हात हाल्न किन आएको? अहिले यति बेलामा आएर काठमाडौँको जात्रा पर्व संस्कृति संस्कार सबै यहीँको समुदायले जोगाए। त्यसैले मेरो सम्माननीय प्रधानमन्त्रीजी, मेरो यो प्रश्नको उत्तर तपाईँ दिन सक्नुहुन्न, मलाई थाहा छ। उत्तर दिन सक्ने भएको भए हिजो काठमाडौँभरिका सांसदहरूलाई बोलाए भनेर भनेको बेलामा हामी पनि काठमाडौँका सांसद हौँ। हामी पार्टी फरक होला तर हामी पनि यहाँका जनप्रतिनिधि हौँ। हामीलाई पनि बोलाएर हाम्रो कुरा सुन्नुहुन्थ्यो होला। संसदमा बोल्दै गर्दा सुनाउँदै गर्दा तपाईँ हुनुहुन्न थियो। म सडकबाट तपाईँलाई यी प्रश्नहरू राख्दै म तपाईँसँग अनुरोध गर्न चाहन्छु। मैले अस्ति पनि भने, फेरि म दोहोऱ्याउँछु, काठमाडौँको जनता शान्त छन्। काठमाडौँको जनताले माया गरे भने असाध्यै माया गर्छन्। काठमाडौँको जनता रिसायो भने त्यसले तपाईँ हामी सबैलाई भस्म पार्छन्। त्यसैले गलत बाटो नलिनुहोस्। मेरो तपाईँलाई अहिले पनि अनुरोध छ। मैले सुने तपाईँका केही साथीहरूले हिजोको भेटघाटमा तपाईँलाई एउटा सुझाव दिनुभयो अरे, यो विधेयक स्थगित गर्ने सुझाव दिनुभयो अरे। विधेयक स्थगित गर्ने कुराबाट यहाँका नागरिकहरू, आन्दोलनकारी, हामी सांसद लगायत हामी जनप्रतिनिधि, काठमाडौँका जनप्रतिनिधि, हामी कसैले पनि चित्त बुझाउँछौँ भन्ने सोच्नु भएको छ भने यो भ्रमबाट अहिले बाहिर निस्कनु होला। म आन्दोलनकारी साथीहरूलाई पनि भन्न चाहन्छु, संसदको व्यवस्था भनेको सरकारले गुठी विधेयक स्थगित भनेर भन्यो भने त्यो भनेको गुठी विधेयक उसले चाहेको बेलामा जस्ताको तस्तै अगाडि बढाउँछु भनेको हो। स्थगितको बाटोबाट अहिले जे कुरा आन्दोलनले माग गरेको छ त्यसको एउटा अंश पनि सम्बोधन हुँदैन। त्यसैले मेरो प्रधानमन्त्रीलाई आग्रह छ, दायाँ बायाँ नगर्नुस्, किन्तु परन्तु नगर्नुस्, आज भोलि नगर्नुस्, कुनै अलमलमा नपर्नुस्। तपाईँको प्रतिष्ठा कहीँ जाँदैन, तपाईँको इज्जत कहीँ जाँदैन। काठमाडौँवासीले तपाईँलाई धन्यवादै भन्नेछन्। यसमा कुनै राजनीतिक रङ मिसाउनु पनि छैन, कसैले कुनै चान्स मौका लिनु पनि छैन। आज अहिले निर्णय गर्नुहोस् र गुठी विधेयक खारेज भएको घोषणा गरिदिनुहोस्। भोलिको कार्यक्रममा माइतीघर मण्डलामा जम्मा भएको नागरिकले तपाईँलाई धन्यवाद भन्नेछन्। तर गुठी विधेयक खारेज भन्दा बाहेक अन्य कुनै पनि कुराहरूबाट अल्मलाउने सोच राख्नु भएको छ भने कृपया काठमाडौंबासी मूर्ख हुन्छन् भन्ने कुरा नठानिदिनु होला। मेरो तपाईँलाई आग्रह छ। म सबै साथीहरूलाई धन्यवाद दिँदै भोलिको कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै पशुपति क्षेत्रको बारेमा जे विषयहरू उठेको छ हामीले हिजो पनि भनेका छौँ, यो आन्दोलन जहाँ गएर पुग्छ टुङ्गिन्छ टुङ्गिन्छ, यो आन्दोलनको जित पनि हुन्छ हुन्छ। त्यस पछाडि हामी यसलाई निरन्तर अगाडि बढाएर पशुपति क्षेत्रसँग यहाँ पनि अब हाम्रो हिसाब किताब गर्न बाँकी छ। यहाँभित्र पनि जसरी यहाँको जात्रा पर्व संस्कृति सरकार संस्कार लगातार मास्ने काम भएको छ, केवल यहाँभित्र कुनै सोच बिना दृष्टिकोण बिना यहाँभित्र केवल कङ्क्रिटको पूर्वाधार निर्माण गर्ने, यहाँभित्रका सबै मूर्त अमूर्त संस्कृतिहरू मास्ने जुन नियतका साथमा यहाँभित्र लगातार कामहरू भएको छ, यसका विरुद्ध पनि एकजुट भएर हाम्रो पशुपति, हाम्रो धर्म, हाम्रो सम्पदा जोगाउने कुराका सन्दर्भमा पनि यो भेगका हामी तमाम यहाँभित्रका मानिसहरू एकजुट भएर काम गर्ने कुराको संकल्प गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।